जे हो त्यसलाई अगाडि ल्याइहाल्नुपर्छ, राम्रो भए राम्रो हुन्छ, नराम्रो भए त्यसलाई सच्याउन सकिन्छ भन्ने खालको कुराहरू होइन। अनि त्यो एकै ठाउँमा बसेर एउटै मञ्चमा बसेर हामीले गरेको भनेर किन भन्न नसकेको क्या? इजिओ इगो भनेर चाहिँ के रहेछ भनेदेखि मैले 1 लाख रुपियाँ तिरेर माइक किनेको छु, ए माइकबाट बोल्ने ल सेटै किनेको छु मैले। त्यो अभियन्ताहरू एकजुट हुन नसकेर हो क्या, उनीहरूले फाइदा उठाए यसको खेल। मलाई त लाज लाग्छ क्या रवि लामिछानेको अगाडि। म भ्रष्टाचारको एउटा विरोधी अभियन्ता हो भनेर छाती फर्काउनु लाज लाग्छ मलाई। अहिले भ्रष्टाचारको अब के अरे विरोध गर्ने अभियन्ताहरू रवि लामिछानेको अनुसरण गरे। कहीँ केही दबाई छैन, 50,000को कोट लाएर हिँड्न थाल्ने मान्छेले, गाडी चढेर हिँड्न थाल्ने मान्छेले भ्रष्टाचार छ, त्यस्तै व्यक्तिहरू फेरि भ्रष्टाचारको विरोध गर्छ।
दर्शकवृन्दहरू, यतिखेर हामीसँग कुराकानी गर्नको लागि एक्सन फर सोसल चेन्ज व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रका अध्यक्ष विनयजँग बस्नेत हुनुहुन्छ। उहाँले अहिलेसम्म व्यवहारिक शव 254वटा व्यवहारिक शवलाई आफ्नै हातले ससम्मान दागबत्ती दिएर दाह संस्कार गरिसक्नु भएको छ र सामाजिक सेवाको क्षेत्रमा एकदमै अगाडि बढिरहनु भएको अवस्थामा पछिल्लो समय उहाँ चितवन पनि पुगेर आउनु भएको छ। चितवनमा विशेष त एक्सन फर सोसल चेन्जको शाखा उद्घाटन नै गरेर आउनु भएको छ। यो विषयमा पनि कुराकानी गर्नेछौँ र सँगसँगै सामाजिक अभियन्ताहरूको विषयमा पछिल्लो समय जुन किसिमको एउटा बहस बनिरहेको छ यो विषयमा पनि कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ।
चितवन पुगेर भर्खरै आइपुग्नु भएको छ काठमाडौँ। कस्तो रह्यो चितवनको बसाइ र चितवनमा के के भयो अलिकति जानकारी?
चितवन त्यही हाम्रो अब व्यवहारिक बेसाराहरूकै कामको क्रियाकलापमा हामी 14 अञ्चल 75 जिल्ला 77 जिल्लातिर हाम्रो कोअर्डिनेसन भइरहन्छ। चितवनमा विगत 6-7 महिना अगाडिदेखि नै अब त्यहाँ पनि एउटा शाखा, किनकि चितवनका व्यवहारिक शवहरू नारायणी नदीको किनारमा त्यो 2 वर्ष अगाडि फालेर अलपत्र कुहिएका लासहरूको त्यो दृश्यहरूले जहिले पनि मलाई मनमा पर्थ्यो र त्यहाँ पनि एउटा व्यवहारिक शवहरू हुन त सबै जिल्लामा छन्, तर चितवनको त्यो चाहिँ नि कसरी गर्ने होला, किनकि त्यहाँ देवघाटहरू छ भनौँ न, त्यही भएर चाहिँ नि त्यहाँ भएका मान्छेहरूलाई अथवा चाहिँ बेसारा व्यवहारिकहरूलाई हामीले व्यवस्थापन गर्न पाए हुन्थ्यो। अलपत्र परेर नारायण नदीको पुलबाट फालेर चाहिँ त्यो खोलामा बगाएर कता लैजान्छ अथवा केही गोही सोही स्यालले खाला भनेर चाहिँ भनौँ एउटा चाहिँ सही व्यवस्थापन गर्न पाए हुन्थ्यो भन्ने मनमा थियो। र यो 5-7 महिना 7-8 महिना अगाडिदेखि नै हाम्रो त्यो टार्गेट भइरहेको थियो र हामीले एकदम पर्फेक्ट अभियन्ताहरू, मनदेखि नै सामाजिक काम गर्ने हाम्रो अभियन्ताहरू चितवनमा हामीले पायौँ र 11-12 जनाको टिम बनाएर त्यहाँ अरू धेरै त्यहाँका स्थानीयवासी, त्यहाँका जनप्रतिनिधि, प्रहरी प्रशासन, विशेष गरी प्रहरी सङ्गठन होइन, सबैले एकदम राम्रो सपोर्ट गर्नुभयो र हामीले चाहिँ नि हाम्रो कामलाई सुचारू रूपले त्यहाँ भनौँ न सुरु गरेर हाम्रो संस्थाकी सक्रिय महिला, मेरो छोरो भनेर भन्छु म, सपना, हामी गएर हामीले चाहिँ त्यहाँ अब जस समग्रमा भन्ने हो भनेदेखि चितवन मात्रै होइन कि चितवनभन्दा अरू अरू धेरै ठाउँतिरका हाम्रो जुन एउटा व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र भन्छौँ हामी, बेसहारा व्यवहारिक कोही पनि नभएका व्यक्तिहरू, जाँडरक्सी र लागु औषधबाट व्यवहारिक बन्न पुग्ने अथवा बन्न पुगेका व्यक्तिहरूको लागि हाम्रो अभियान चितवनबाट फेरि पनि सशक्त रूपबाट अगाडि बढाएको छ। उपत्यकामा त थियो, हामीले गर्दै आएका थियौँ 6 वर्षदेखि।
77वटा जिल्लामा यो संस्थाको शाखा विस्तार गर्ने अभियान अन्तर्गत यो चितवनको चाहिँ कतिौँ शाखा हो? यो
चितवनको अब हाम्रो 23वटा जिल्लामा त शाखा छन्, साधारण अफिसै त हामीले गर्न सकेका छैनौँ, तर मनदेखि नै सामाजिक काम गरेर एउटा गर्नुपर्छ भनेर लागि परेका कुनै कुनै समय समयमा चाहिँ हाम्रो संस्थाको नामबाट चाहिँ कार्यक्रमहरू गरेर त्यहाँ चाहिँ एउटा सामाजिकमा के अरे त्यो अभियानमा हाम्रो संस्था पनि छ है भनेर चाहिँ प्रतिनिधित्व गर्ने हाम्रो 23वटा जिल्लामा शाखै थियो। 77 जिल्लामा शाखा होस् भन्ने हाम्रो चाहना, तर चितवन सशक्त रूपमा अफिस नै गरेर घर लिएर बेसारा व्यवस्था के अरे व्यवहारिकहरूलाई घरमा राखेर अथवा जाँडरक्सी लागु औषध दुर्व्यसनीहरूलाई पनि त्यहाँ एउटा चाहिँ उचित बासको व्यवस्था, अस्पताल, प्रहरीसँगको सहकार्य गरेर हामीले चाहिँ त्यहाँ टिम राखेर सक्रिय रूपमा कामै हामी नै गएर भनौँ न उहाँहरूसँग त्यहाँको चितवनको चाहिँ अरू अभियन्ता अथवा हाम्रो चाहिँ अरू सदस्यहरूसँग चाहिँ सँगै सहकार्य गरेर भनौँ न के अरे सामाजिक काममा चाहिँ सुरु गरेको चितवनबाट चाहिँ एउटा सशक्त रूपमा पहिलो हो।
पहिलो नै।
अरू जिल्लामा चाहिँ हामीले काम भइरहेको छन्, तर चितवन जतिको सशक्त भएको थिएन क्या।
अब यसरी सामाजिक सेवाको क्षेत्रमा सक्रिय हुनुहुन्छ सामाजिक अभियन्ता। अहिले त सामाजिक अभियन्ता भन्ने बित्तिकै च्याउसरी नै छन् सामाजिक अभियन्ताहरू। तपाईँ अब कहिले चितवन पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ व्यवहारिकको लागि भन्दै भौतारिरहनु भएको छ। अनि काठमाडौँमा चाहिँ सामाजिक अभियन्ताहरूको चाहिँ झगडै पर्ने गरेको छ बेला बखतमा। गत शनिबार पनि एउटा ठुलो विवाद निम्त्यो सामाजिक अभियन्ताहरूको बिचमा। तपाईँ त काठमाडौँ हुनुहुन्थेन।
भए पनि अब काठमाडौँ आइसक्नु भएको छ, सामाजिक सञ्जालको युग छ, सामाजिक सञ्जालमा पनि यहाँले हेर्नुभयो होला, देख्नुभयो होला, विभिन्न अभियानसँग त तपाईँ पनि नजिकबाट हेरिरहनु भएको छ, जोडिरहनु भएको छ होइन? कसरी हेर्नुहुन्छ यो? जस्तो ठ्याक्कै भन्नुपर्दा चाहिँ नेपालको लागि नेपाली अभियान र हाम्रो नेपाल हामी नेपाली बिचको जुन विवाद देखियो नि शनिबार माइतीघर मण्डलामा, कसरी हेर्नुहुन्छ एउटा सामाजिक अभियन्ताको हिसाबले?
होइन, म सामाजिक अभियन्ता भन्दाखेरि म आफ्नो चाहिँ कर्म गर्छु, जे सत्य हो त्यसलाई बोल्नुपर्छ, अगाडि ल्याउनुपर्छ भन्छु। असत्य चिजलाई पनि हामीले छोपेर ढाकेर सधैँभरि लुकाएर राख्यो भनेदेखि त्यो असत्यले एउटा ज्वरो गाड्छ र त्यो असत्य सधैँभरि झन् ठुल्ठुलो रूपले चाहिँ मौलाउँछ भन्छु म। जे हो त्यसलाई अगाडि ल्याइहाल्नुपर्छ, राम्रो भए राम्रो हुन्छ, नराम्रो भए त्यसलाई सच्याउन सकिन्छ भन्ने खालको कुराहरू होइन। त्यसलाई तिनै उ गर्नु, त्यो मनमा लिएर अनेक गरेर एउटा भनौँ न मान्छेसँग चाहिँ रिसिभी गर्ने यस्तो खालको चाहिँ नि वातावरण सिर्जना नहोस् नै भन्छु म जहिले पनि। अरूलाई पनि आफू पनि त्यो गर्न खोज्छु, कतिसम्म म सफल भएको छु आफ्नो ठाउँमा छ, तैपनि म चाहिँ नि क्लियर हुनुपर्छ, खुल्ला किताब जस्तो हुनुपर्छ। मलाई एउटा सङ्लो पानी बगेको पानी जस्तो सर आनन्दसँग बग्दिने हो होइन। हेर्ने मान्छेहरूले हेरेर हुन्छन्, वाच गर्नेले वाच गरेर हुन्छन्, आफ्नो कर्म गर्दै जाने सत्कर्ममा रहेर भन्ने खालको कुराहरू। अब म सामाजिक अभियन्ता भन्दा पनि आफूलाई एउटा कर्मयोगी, एउटा काम गर्ने मान्छे, सडकको मान्छे, एउटा साधारण हिजो एउटा जीवन गुमाएर फेरि बाँचेको व्यक्ति जो अब फेरि पनि मर्न चाहँदैन होइन, र अरूको मन दुखाउन चाहँदैन, कसैको कुबोलो होस् भनेर भन्न चाहँदैन भन्ने खालको व्यक्ति हुँ भनेर भन्न रुचाउँछु। अब अलिकति कहिलेकाहीँ एग्रेसिभपनहरू आउँछ, कहिलेकाहीँ अलिकति मेरा उदण्ड स्वभावहरू पनि कतिपय चाहिँ सामाजिक सञ्जालमा देखिनुहुन्छ। सत्यको लागि म अलिकति एग्रेसिभ पनि हुन्छु, किनकि त्यो मलाई चित्त बुझ्दैन, मलाई त्यो लुकाएर हाँ हजुर भनेर गर्न आउँदैन, जे हो त्यही हो भन्ने खालको चाहिँ मेरो चाहिँ एउटा स्वभाव हो त्यो। मलाई धेरैजना अग्रज दाजु, हाम्रो चाहिँ रवि लामिछाने दाजु लगायतका अरू हाम्रो धेरैहरू हुनुहुन्छ, उहाँहरूले पनि यही भन्नुहुन्छ मलाई होइन, अलिक एग्रेसिभ पनि देख्छु, सत्यको लागि त त्यो आउँछ तर त्यसलाई अलिक कन्ट्रोल चाहिँ गर्न सक्नुपर्छ है भनेर भन्नुहुन्छ। तर जति जे भयो त्यो चितवनमा हुँदाखेरि धेरै फोनहरू आयो मलाई पनि, तपाईँ कहाँ जानुभएको थियो, खै यहाँ आउनु भएन माइतीघरमा,
हो, माइतीघर मण्डलामा घटना घट्यो, तपाईँलाई चितवनमा हुँदै फोन आयो,
अरे राति 10, 11, 12 बजीसम्म फोनहरू आउँथे। कार्यक्रमको अघिल्लो
अनि ज्ञानेन्द्र साई त तपाईँको भाइ पनि भएर पनि हो।
त्यो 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 हो वास्तवमा। अनि अब फेरि त्यहाँ चितवनमा म फेरि कस्तो भनेदेखि एकछिन फुर्सद भयो भनेदेखि म फेसबुकमा चाहिँ एकदम अपडेट हुन्थेँ, लाइभहरू पनि हेरिरहेको थिएँ मैले त्यहाँ होइन। अब त्यो गर्दाखेरि अब हुनुपर्ने एउटा छ, भइरहेको अर्को छ होइन, मान्छेले हेर्नुपर्ने एउटा चिज छ, अर्कै देखिरहेको छन्। अब यो अभियान, यो मात्रै अभियान हाम्रो नेपाल, हाम्रो नेपाली अथवा हामी नेपाली अथवा नेपालको लागि नेपाली अथवा अरू कुनै होइन, हाम्रो स्वागत नेपालजीको त्यत्तिकै राम्रो अभियान छ, अरू भनौँ न हाम्रो नागेन्द्र देउजाहरूको पनि त्यत्तिकै देशकै लागि हो, सबैले देशकै लागि गरे हो नि त होइन। भनेपछि तर देशको लागि, जनताको लागि माया गरेर हामी देशको हक र हितको लागि भनेर चाहिँ के अरे अभियानमा होमिने, पक्राउ पर्ने, गिरफ्तारी कति परे, कति प्रहरीको पिटाइ खाए, कति असुर ग्यास खाए, अनि त्यो एकै ठाउँमा बसेर एउटै मञ्चमा बसेर हामीले गरेको भनेर किन भन्नु नसकेको क्या? मेरो अबको चाहिँ नि अभियान सबैलाई मेरो विनम्र अनुरोध चाहिँ त्यही हो।
मै ठुलो हुँ भन्नुपर्ने अभियन्ताहरूलाई
अरे मैले गरेको यो, उसले गरेकै होइन, ए मैले हो भनेर भन्नुपर्ने खालको कुरो होइन। त्यो कसैले पनि गर्दैन, भएन। चाहे त्यो मेरो भाइ ज्ञानेन्द्र साई नै किन नहोस्, चाहे त्यो मेरो साथी, मेरो मित्र अरू भाइहरू नै किन नहुन्, म साधारण व्यक्ति हुँ। साधारण व्यक्ति यति त भन्न पाइयो नि, एउटा अनुरोध त गर्न पाइयो नि। त्यो अनुरोध पनि अब चाहिँ गर्न पाइँदैन, यसले विरोध गर्यो भनेर भन्नुहुन्छ भनेदेखि त भन्नु केही पनि छैन। ठिकै छ, म आफ्नो कर्ममा छु, हजुरहरू आफ्नो कर्ममा हुनुहुन्छ, देश जनताकै लागि हो। हजुरहरूले देश बनाइदिनु भयो, बचाइदिनु भयो र देशलाई ठाउँमा पुर्याइदिनु भयो भने म पनि नेपाली हुँ भनेर भन्न पाइन्छ। तर मलाई अरूलाई जति देशको माया लाग्छ, मलाई पनि त्यति नै माया लाग्छ नि त होइन। देशको माया गर्ने हक अधिकार सबैलाई छ, तर माया पनि यसरी गराउने एउटै मञ्चमा बसेर हामी सबै नेपाली हौँ।
म होइन हामी भनौँ,
म होइन, मेरो मुख्य नारै त्यही छ, म होइन हामी भनौँ, एकअर्काको सहयोगी बनाउँ। यसरी अगाडि बढ्दाखेरि कसलाई के जान्छ, कसको के जान्छ?
तर किन यी अभियन्ताहरू किन एक ठाउँमा आएर कार्यक्रम गर्न सक्दैनन्? सबैको नारा एउटै हुन्छ, राष्ट्रको लागि, राष्ट्रवादी देखाउनको लागि अथवा भनौँ राष्ट्रवादी हुँ भनेर जो अभियन्ताले भन्छन् नि,
राष्ट्रवादी देखाएर देखाइने होइन, राष्ट्रवादी मनमा आउनुपर्छ। जबसम्म त्यो इगो भन्छ क्या, इगो भन्ने चिज हुन्छ नि, इगोको फुल फर्म तपाईँलाई थाहा छैन होला।
इगो भएको हो यो अभियन्ता अभियन्ता बिच।
इगो भन्छ क्या, EGO, ego भनेको चाहिँ के रहेछ भनेदेखि ई भने इरेजिङ, जी भने गड, ओ भने आउट, इरेजिङ गड आउट। आफ्नो मन, अन्तर्मन, आफ्नो आत्माबाट गडलाई नै इरेज गरेर पठायो। मनमा हरि नै छैन भन्छन् नि, पाप धर्मको मतलबै छैन, सत्य र गलत अथवा चाहिँ नि कसको भालै छैन, म हुँ।
भन्ने खालको चाहिँ त्यो चाहिँ कुन बेला आउँछ भनेदेखि भगवान् मनमा चाहिँ डरको चाहिँ नि भनौँ न एउटा पाप धर्मको डर भएन, कसैको डर भएन, मै हुँ त हुने हो को, सर्वे सर्वै मै हुँ, हम हमै बाँकी छ पानी कमै भन्ने खालका त्यो खालको चाहिँ चिज आएपछि होइन, त्यो आएपछि चाहिँ नि मान्छे चाहिँ भनौँ न त्यो चाहिँ भगवान् नभएको भयो क्या, भगवान्सँग पनि अथवा डरसँग पनि नडराएको कुरा भयो।
ज्ञानेन्द्र शाहीको त्यो दम्ब देखिएको
त्यो भएर इगो भने त्यो हो, मान्छेले चाहिँ कस्तो इगो भएको मान्छेले चाहिँ भन्छ नि, त्यो मान्छेसँग इगो हुन्छ जो मान्छेसँग भगवान्प्रति आस्थै हुँदैन, भगवान्प्रति डरै हुँदैन क्या। डर भन्ने चिज चाहिन्छ क्या एउटा, होइन? ए मैले देशको लागि बोलिरहेको छु, जनताको हक र हितको लागि बोलिरहेको छु भनेपछि ए दाइ तिमी पनि आएछौ, आहा आऊ त यहाँ बस, ए भाइ त पनि आइछस्, ला एउटै मञ्चबाट माइक मैले 1 लाख रुपियाँ तिरेर माइक किनेको छु, ए माइकबाट बोल्ने ल सेटै किनेको छु मैले, होइन? आहा ल ल ल बोलाउँ देश र जनताको लागि। तेरो विचार फरक हुनसक्छ, मैले बोल्ने तरिका फरक हुनसक्छ, उसले बोल्ने एउटा धारणा फरक हुनसक्छ, तर हामीले के को लागि बोलिरहेछौँ भने देशको लागि बोलिरहेछौँ। आऊ एकपटक एकपटक बोलौँ अब भनेर चाहिँ त्यो धारणा जबसम्म हाम्रो अभियन्ताहरूमा आउँदैन नि तबसम्म यी नेताहरूले माथि बसेर हेरिरहेछन् क्या, यिनीहरूले त कहाँनिर फुट्छन्, यिनीहरू खिसी हो त, यिनीहरूले यही दाउ खोजिरहेछन्, यिनीहरू कहाँनिर गएर एक अर्कामा झगडा गर्छन्, कहाँनिर गएर एकले अर्कालाई खुट्टो तान्छन्, कहाँनिर गएर यिनीहरूले एक अर्कालाई चाहिँ यिनीहरू त एकजुट हुनै दिँदैनन् क्या।
खिसी गरिरहेछन् होइन, ठ्याक्कै देखिन्थ्यो नि। तपाईँले पनि यहाँ कुरा उठाउनु भयो, विभिन्न राजनीतिक दलबिच यस्ता खिचा तानी देखिन्थ्यो, अभियन्ताहरूबिच यस्तो देखेको थिएन। पछिल्लो समय त यो झन् भत्तै बढेर गएको छ नि यो खिचातानी।
होइन होइन, अब यो हत्तै बढेर गएको चाहिँ के हो भनेदेखि अब यो राज्य यो सत्ता मलाई लाग्छ, म लास बोल्ने व्यक्ति हुँ, मलाई कहिलेकाहीँ सपनामा आउँछ, कहिलेकाहीँ म यसो लास सपरत गरिरहँदाखेरि मैले ठुलो धर्मको काम पुण्यको काम गरेँ भनेर भन्न अथवा त्यो चाहिँ नि मैले दर्शाउन खोजिरहेको पक्कै होइन, तैपनि मेरो सिक्स सेन्स कहिलेकाहीँ खुल्छ, यता क्लिक हुन्छ क्या, त्यो सत्य भएर पुगेकै छ, फेरि साँच्चीकै पुगेको छ। धेरै अभियन्ताहरूलाई पनि थाहा छ, 5 महिनापछि 6 महिनापछि 2 महिनापछि मैले बोलेको कुराहरू पुगिरहेको छ क्या, भएको छ। धेरैलाई मनमा अहिले भिडियो हेर्नु भएको छ भने मनमा पऱ्यो होला होइन, भएको छ। सिक्स सेन्स कहिलेकाहीँ खुल्छ मेरो, त्यो सिक्स सेन्सले म आफैलाई पनि नराम्रो गरेँ हो। मेरो सिक्स सेन्स त्यो बेलामा खुल्दाखेरि विनय तैँले मलाई चाहिँ मनदेखि नै सक्छु, yes I can, nothing is impossible all over the universe, म सक्छु त्यो गर्नु भनेर एउटा यहाँको मनले त्यसो भनेर आउँथ्यो। किनकि हाम्रो मन दुइटा हुन्छ क्या, यतापट्टिको मनले सक्छु भनेर आउँछ, यतापट्टिको मनले सक्दैनस् भनेर आउँछ क्या। अनि मलाई सक्दिनँ कि क्या हो त्यो काम गर्न भन्ने जस्तो पनि कहिले पनि भनौँ न, एक मनले के भन्थ्यो सक्छस्, हो हुन्छ, गर, अगाडि बढ भनेर आउँथ्यो। अर्को मनले के भनेर आउँथ्यो, मेरो सिक्स सेन्स चाहिँ के खुल्थ्यो चाहिँ विनय त्यो सक्दैनस् है, ए हुँदैन है, अगाडि नबढ है, यहाँनिर त ठोक्कन्छस् है, तैँले दुःख पाउँछस् है, तैँले हन्डर खान्छस् है भन्दाखेरि मेरो त्यो इगो हुन्छ नि एउटा मनले ए गर्छु भनेर अगाडि बढ्दाखेरि मेरो सिक्स सेन्सले त मैले एउटा यो यहाँनिर आएको थियो नि त, मेरो त्यो बेलामा सिक्स सेन्सले चाहिँ भनेको थियो नि त, अगाडि नबढ, हुँदैन, सक्दैनस्, असफल हुन्छस्, त दुःख पाउँछस्, त सडकमा पुग्छस् बाबु भनेर भनिरहेको थियो नि त। म आफैले पनि म एउटा आफैमा प्रुफ भएको कुरा हो। म साँच्चीकै एउटा निरीह जिन्दगी बिताएको व्यक्ति हुँ होइन, त्यो त धेरैले थाहा छ होइन कस्तो खालको जिन्दगी बिताएँ।
अहिले यो
र मैले भन्नु खोजिरहेको त्यो सिक्स सेन्स खुल्ने बेलामा मैले अब तपाईँले भन्नुभयो नि त्यहाँनिर आउनु खोजेँ म, अहिले सब पछिल्लो समयमा सबै अभियन्ताहरूमा त्यो चिज देखिया छ भनेर भन्नुहुन्छ
एकले अर्काको अस्तित्व त स्वीकार्नै नसक्ने,
हो। अब किन त त्यो चाहिँ भइरहेको छ भनेपछि अब यो जति पनि यो प्रचण्डे सरचण्डे केपी ओली के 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 भन्ने खालका यहाँ राज गरेर 46 सालदेखि अहिलेसम्म हिजोसम्म आजसम्म अहिले भनौँ न सम्म जति राज गरेर बसिरहेछन् नि, एउटै पार्टी फरक फरक अनुहार, एउटै दल त्यही मान्छे हुन्, 46 सालदेखि देख्यो भने त्यही हो होइन, अर्कोले चुनाव जितिदिन्छ त्यही आउँछ, अर्कोले चुनाव जितिदिन्छ त्यही आउँछ, अर्कोले त्यही मान्छेहरू देखिरहेको छौँ नि, तिनीहरूलाई राज गरेर बस्यो क्या हो। किन त भनेपछि यही सामाजिक देश जनता र आफ्नो स्वाभिमानप्रति माया गर्ने अहिले देखिएका जो जो चाहिँ एउटा चाहिँ अभियन्ताहरू हुनुहुन्छ नि, त्यो अभियन्ताहरू एकजुट हुन नसकेर हो क्या, उनीहरूले फाइदा उठाए यसको खेल होइन, यिनीहरूलाई एकजुट हुनु पनि नदिने, फुटाइदिने, अनि त त्योभन्दा तँ पो ठुलो त भनेर भनिदिने, तैँले गरे अब ठिक त, त्यो तैँले पो गरे त, त्यसले गरे हो र, त्यसले त जस पो लियो त भनेर उतातिर उचालिदिने, अनि ऊ आएर माइती घर अथवा बाबुझारा अथवा कतैतिर अथवा कहीँ आएर कतैतिर चाहिँ एउटा अर्को गराउने, कोही शालीन तरिकाबाट विरोध गर्ने, कोही गन्जिनै फुकालेर के भनेर भनिदिने होइन, कोही मुर्दाबाद भनिदिने, कोही मुर्दाबाद भनिदिने, कोही फेसबुक लाइभ गरिदिने होइन।
बडीगार्ड सहित जाने पनि छन्
भनेपछि कोही अब त्यस्तो हेर्नुहोस् त, अनि त्यो चाहिँ नि त्यो हटाउनुपर्छ कि ए बाबा, मलाई एउटा अचम्म लाग्छ क्या होइन, कस्ता कस्ता भनौँ न बिल गेट्स भन्ने मान्छे चिन्नुहुन्छ नि, संसारको धनी व्यक्ति, साधारण टेम्पो चढेर हिँड्दा हुन्छ बाबा, उसलाई बडीगार्ड चाहिँदैन, ऊ मरेपछि उसका अरबौँका खरबौँका बिजनेसहरू चौपट हुन्छन् त्यहाँ।
धनी।
एउटा अभियन्ता, एउटा खतरनाक अभियन्ता भन्दा पनि खतरा त्यो मान्छे हो, उसले कति ठाउँमा लगानी गरे होला, कस्ता कस्ता एप्पल कम्पनीदेखि लिएर कस्ता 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 ठुल्ठुला चाहिँ नि प्रोजेक्टहरू उसले के अरे त्यो सञ्चालन गरेर होला। त्यो मर्दियो भनेदेखि भोलि देशमा तपाईँ हामीले भनौँ न चलाउने यो माइक, तपाईँ हामीले बोल्ने अथवा चाहिँ नि त्यो फोन, त्यो कम्पनीमा पनि धब्बा त पर्न सक्ला नि, तर उसलाई चाहिँ टेम्पोमा चढेर हिँडेर हुन्छ, उसलाई पनि ज्यानको माया त्यत्तिकै हुनुपर्ने हो नि, होइन? अनि देशमा बसेर देशको लागि एउटा गर्छु भनेर हिँडेर मान्छे चाहिँ अनि 25 जनाको टोली लिएर ड्रेससहित चाहिँ नि के अरे सडकमा चाहिँ त्यो चाहिँ अरूले त चाहिने मान्छे होस् है भनेर भनिदिनु पऱ्यो क्या। मलाई त्यसले मार्न खोजिरहेछ, मलाई त्यसले आएर हान्नु खोजिरहेछ, मलाई त्यसले आएर हान्छ कि भन्ने खालको चाहिँ त्यो एउटा मान्छेहरू धेरै हातमा औँठी लाउँछ नि, त्यो औँठी लगाएको कुरा चाहिँ मलाई अचम्म लाग्छ क्या। मान्छेले भन्ठान्छ कस्तो धर्मात्मा रहेछ यार, औँठी लाएको छ, प्रत्येक औँलामा कुरा चाहिँ यो गरेको औँठी लाएको छ भन्छन्। त्यो औँठी लाउनुको पछाडिको म चाहिँ के सोच्छु भनेदेखि त्यसलाई तर डर छ क्या, होइन? मलाई यो के अरे शनि ग्रह लागेको छ कि भनेर औँठी लाउने, अर्कोले के औँठी लाउने, अर्कोले चाहिँ के को दशा काट्नको लागि लाउने भनेर हाताभरि औँठी हुन्छ। त्यसलाई डरै डर भएर हो बिचरा त्यो सुनको औँठी, होइन? भनेपछि त्यसरी म आफै पनि के अरे सक्छु नि, मेरा क्याम्पस पढ्ने साथीहरू, कति कतिका साथीहरू, गाउँघरका यसो दुई पाँचजना साथीहरू छन्, ए हिँडे केटा हो, भोलि त लास पोल्ने मान्छे यार, एउटाले प्याच्च पोल्यो भने भोलि लास कसले पोल्छ? त्यत्र लासहरू अझ 77 मान्छे, 77 जिल्लामा शाखा खोल्दैछु, होइन? साउथ एसियामा एउटा के अरे चाहिँ त्यो बेवारिसे लास पोल्ने मान्छे विनयजँग बस्नेत, त्यो त सिएनएनमा चाहिँ के अरे खिचेर लगाएको छ। बाउ कसरी आएर मोटरसाइकलमा छुट्टै मान्छेले प्याच्च खिचिदियो भनेदेखि त बाउ भनेर मैले भन्यो भनेदेखि मलाई पनि दुई चारजना गाडी लिएर म आफै पनि हिँड्न सक्छु नि। त्यो किन त? जनताको काम गर्ने मान्छे जनता बनेर हिँड्न सक्नुपर्छ, यति हो मैले बुझेँ। जनताको भलो चाहने मान्छेले जनताको ठाउँमा बसेर जनता जसरी नै भएर हिँड्न सक्नुपर्छ, अनि जनताले विश्वास गर्छ। जस्तो मलाई लाग्छ है, अरूलाई नलाग्ला आफ्नो ठाउँमा छ, तर अभियन्ताहरू एक भएर हिँड्न सकेनन् भनेर चाहिँ भनौँ तपाईँले भन्नुभएको छ। अहिले पछिल्लो समयमा झन् अभियन्ता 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 बिच किन यस्तो भइरहेको छ? मेरो सिक्स सेन्सले के भन्छ भनेदेखि अब यो मन्त्री सन्त्री जे जे देखिया छ नि यो ढल्दैछ, अनि यी अभियन्ताहरूलाई थाहा छ कि अब यो शासनै चाहिँ नि अब अर्कै आउँदैछ, एउटा नयाँ चाहिँ नि एउटा के अरे एउटा नयाँ अभियन्ताहरू अथवा चाहिँ एउटा नयाँ व्यक्ति अथवा नयाँ कुनै व्यवस्था परिवर्तन हुँदैछ। अब व्यवस्था परिवर्तन भएपछि अनि यो व्यवस्था हामीले परिवर्तन गराएको अथवा यो व्यवस्था परिवर्तन गराउनु सबभन्दा श्रेय मेरो हो, हामीले गराएको भनेर जस लिनुको लागि चाहिँ अनि अभियन्ताहरू बिचको चाहिँ यो खेलो गराइरहेको, यो काहीँ न काहीँबाट खेलो गराइरहेको छ। सडकमा आएर मलाई यसले भनेको त्यसो भनेको त्यही भएर त्यसले भनेको त त्यो रे भनेर भन्न चाहिँ सक्दैनन् माइतीघरमा उभिएर। तर उनीहरूको मनमा के छ भनेदेखि त्योसँग गएर त्यसो भने रहेछ, यो अभियान त मैले गरेँ भने रहेछ, उसले पो मलाई त्यस्तो कुरा सुनायो भन्ने मनमा चाहिँ नि हुन्छ। त उनीहरूले भन्न सकेका छैनन्। तर अभियन्ताहरू अब एक भएर अगाडि नबढिकन अरूको कुरा सुन्ने होइन क्या, होइन? जनताको लागि गर्छु
एक हुन सक्छन् जस्तो लाग्छ यो।
हुनुपर्छ, विकल्पै छैन हेर्नु तपाईँले, विकल्प छैन।
तपाईँले विगतदेखि यही कुरा उठाउँदै आउनु भएको
जहिले मैले पहिलादेखि नै गर्दै आएको कुरा हो। रवि लामिछाने दाई जस्ता व्यक्तिहरू उहाँले बसेर टेलिभिजनमै बसेर बोले पनि ए बाबा एउटा कुरा सुन्नुहोस्, अहिले अस्तिदेखि म भ्रष्टाचारको विरोध ए हो भनेर पनि सडकमा हिँड्न थाल्यो होइन, एउटा सामाजिक काम गरौँ भनेर अस्तिदेखि हिँड्न थालेँ म। मैले के जानेको छु, अझ सिक्दैछु। म सँगसँगै अहिले मेरो छोरो सपना रोका मगर है, हामी एउटा सँगैसँगै उसले पनि 12-15वटा लास जलाइसकेको मेरो छोरी भनेर भन्छु म, होइन? उसले अहिले मसँगै बसेर सबैको पब्लिक फिगर हुने गरेर देखिने गरेर चाहिँ एउटा भनौँ लास अथवा बेसारा बेवारिसहरूको लागि सडकमा बसेर काम गर्दाखेरि म छ्याङ्ग पर्छु, ओहो मैले त धेरै सिक्न बाँकी रहेछ, ती साना साना मान्छेहरूबाट पनि मैले कति चिज सिकेर आएको छु, ओहो मैले त यो गर्न छुट्याइछु, यसरी गर्नु पर्दो रहेछ भनेर सिकेर आएको छु भनेदेखि नि म त अझ गर्न बाँकी भएको मान्छे। सामाजिक काम के हो र, त्यो कर्म गर्नुपर्छ। हिजो मरेर बाँचे मान्छे, त्यही भएर गरेर अगाडि बढौँ, कसैकोसँग रिस रास नगरौँ भनेर चाहिँ म सबैसँग हाँस्छु, हँसाउन खोज्छु। दुःख पीडा खुसी वेदना मसँग छन्, कति त्यागेको छु होला आफ्नो ठाउँमा छ। तर म रवि दाईको कुरा गर्नु पर्दाखेरि हिजोको दिनमा रवि लामिछाने न्युज 24को सिधा कुरा जनतासँग भनेर चाहिँ उहाँले सामाजिक सेवा गरिरहँदाखेरि, उहाँले भ्रष्टाचारका विरोध गरिरहँदाखेरि, उहाँले यी व्यथितिर अन्याय अत्याचार गर्ने नेताहरूको बारेमा मुटुमा पर्ने गरेर चाहिँ उनीहरूलाई चाहिँ खबरदारी गरिरहँदाखेरि म त कहाँ थिएँ कहाँ थिएँ, म त लाज लाग्छ क्या रवि लामिछानेको अगाडि। म भ्रष्टाचारको एउटा विरोधी अभियन्ता हुँ भनेर छाती फर्काउनु लाज लाग्छ मलाई त। उनले गरेका छैनन्
एकदमै
होइन, अरूले गरेका चिजलाई पनि त उसले कोठाभित्र बसेर गर्यो होला, अफिसमा बसेर गर्यो होला, सडकमा बसेर गर्यो होला, काहीँ न काहीँ बसेर गर्यो, तर गर्नु त गरे हो नि होइन।
धेरै लामो समयदेखि लाग्नेहरू पनि
धेरै लामो समयदेखि मान्छेले जसरी के अरे बुझुन्, जसरी चिनुन्। हिजो म त के भन्छु भनेदेखि अहिले भ्रष्टाचारको अब चाहिँ के अरे विरोध गर्ने अभियन्ताहरू रवि लामिछानेको अनुसरण गरे हो। भ्रष्टाचार थियो देशमा पहिलेदेखि थियो, पृथ्वीनारायण शाहकै पालादेखि हो क्या अरे घुस लिने र दिने यो कुनै के अपराधी हुन् होइन। अझ यस्तो खालको चाहिँ यो भनौँ न यो चाहिँ नि यो जनतालाई समस्या परेको बेलामा कसैले घुस लिन्छ भने 5जना मान्छे साँचे राखेर तिनै टाउको काट्दै हुन्छ, मसँग ल्याउनु पर्दैन भनेर चाहिँ पनि त्यो बेला भन्दै आएको कुरो। घुस लिने चलन, घुस दिने चलन परापूर्वकालमा पनि रहेछ। अहिले देखाएर खान थाले मान्छेले, मौलाएर खान थाले, घरै बनाएर घरै ठडाएर होइन, सुब्बा जारी खाएर चाहिँ यहाँ 25वटा घर बनाइदिए मान्छेले होइन। कहीँ केही दमौली छैन, 50,000को कोट लाएर हिँड्न थाल्ने मान्छेले, गाडी चढेर हिँड्न थाल्ने मान्छेले, भ्रष्टाचार छ त्यस्तै व्यक्तिहरू फेरि भ्रष्टाचारको विरोध गर्छ। अनि उदेक लाग्छ, चटक देखाए जस्तो लाग्छ कहिलेकाहीँ, म त सपना देखा हो क्या हो मैले भने जस्तो लाग्छ। भनेपछि अब यो देखिरहेको कुरो भइरहेको कुरो चाहिँ नि अब एक तरिकाको कुरा छ। तर अभियन्ताहरू, किनकि रवि लामिछाने दाइले आफ्नो तरिकाले गरिरहनु भएको छ, म आफ्नो ठाउँमा सडकमा बसेर के अरे जिन्दाबाद मुर्दाबाद भनौँला, ज्ञानेन्द्र शाही मेरो आफ्नो एउटा आत्मीय, मेरो पाप एउटा चाहिँ एउटा परिवारको मान्छे, उसलाई मैले जति चिनेँ त्यो मान्छे सच्चा देशभक्त व्यक्ति हो, मनदेखि नै देश जनता भनेर हिँड्ने व्यक्ति हो। अब कहिलेकाहीँ कहिले के कुरा सुनाउँछ, कहिलेकाहीँ कहिले के आउँछ मिडियामा, कहिलेकाहीँ के आउँछ, त्यो आफ्नो ठाउँमा छ होइन। तर रवि लामिछाने, ज्ञानेन्द्र शाही, नागेन्द्र देउजा होइन, स्वागत नेपाल जस्ता के अरे दिग्गज व्यक्तिहरू, अनि मैले पछिल्लो समयमा पहिला सँगै मैले एउटा नजिकबाट निहालिरहेको डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने होइन, र जो जो हाम्रो चाहिँ के त्यो सडकमा जनताको लागि भनेर देशको लागि भनेर बोल्दै हिँड्नुहुन्छ, कतिपल्ट गिरफ्तारी पर्नुभयो होइन। अब यसमा नामै पर्दाखेरि पुण्य गौतमका नामहरू आउन सक्छन्, उनले आफ्नो ठाउँबाट गरिरहेछन्, यो लेभल हुँदो रहेछ क्या होइन। भनेपछि यस्ता यस्ता व्यक्तिहरू पनि छन् नि त। तर खबरदारी त देशकै लागि गरे हो, बोले त देशकै लागि पढ्या हो, पक्राउ त देशकै लागि बोल्दाखेरि पढ्या हो नि त होइन। यहाँ ज्ञानेन्द्र शाही पक्राउ पर्यो, ऊ मात्र देशको लागि पक्राउ पर्यो, मङ्गलले के अरे पक्राउ पर्यो, पुण्य गौतम पक्राउ पर्यो, त्यो त्यत्तिकै सडकमा घुम्न आएर चाहिँ पक्राउ पर्यो होइन नि त। बोले त देशकै लागि हो, विरोध त देशकै लागि गरे हो नि त, जनताकै लागि गरे हो नि त।
विरोध देशकै लागि
त्यही लिपुलेखकै बारेमा चाहिँ हुँदैन भने हो नि त, यो एमसिसी खारेज गर्नुपर्छ भने हो नि त होइन। वास्तविक कुरा है। भनेपछि मान्छेको लेभल कति छ, मान्छेको सोच कति छ, मान्छेको स्तर कति छ, अथवा कुन के थियो भन्ने कुरो चाहिँ त्यो एउटा बेग्लै कुरा हो।
वास्तविक कुरा
तर विरोध चाहिँ नि अहिले एमसिसीकै विरोध भइरहेछन्, लिपुलेखका कुराहरू भइरहेछन्, देश बेच्न पाइँदैन भनिरहेछन् होइन, यस्ता 10 अरब खै भनिरहेछन्, कोरोनाको यस्तो कहरमा पनि यहाँ भ्रष्टाचार गर्दै अनेक गर्दै त्यसको विरोध गरे हो। भनेपछि त्यसको विरोध जसले जसरी गर्दा पनि एकै ठाउँमा बसेर गरौँ। अब सबैजना अभियन्ताहरू एक हुनुपर्छ। मेरो अबको मेरो भनाइ, मेरो अबको चाहिँ नि जुन एउटा प्रयास त हामीले प्रयास गरेर त प्रयास मात्रै हो, झिनो प्रयास हो त्यो, तर एउटा आह्वान गर्न सकियो, एउटा अनुरोध गर्न सकियो, विकल्प छैन क्या, साँच्चीकै छैन।
प्रयास
सडकमा बसेर यति मान्छे मैले लिएर आएको, यति मेरो टिम, आज त्यहाँको के अरे आन्दोलन मैले गरेको, नपत्याई हेर्नुहोस् त्यहाँ के अरे सिडिओले लेखा पत्र यो हो, हामीलाई त अनुमति दिएको छ, त्यस्तै अनुमति अर्कोले पनि ल्याएको थियो होला नि। अब फेरि भन्नु होला यो अनुमति ल्याएदेखि चाहिँ खै त चाहिँ के अरे फेसबुकमा फोटो हाल्यो भन्नु होला। फेसबुकै राजनीतिले हुन्छ यार, फेसबुकमा कमेन्ट के के आयो, कसले गुड भन्यो, कसले ब्याड भन्यो, कसले के गर्यो भनेर फेसबुकै हेरेर चाहिँ राजनीति गरेर हुन्छ। जनताको अगाडि बढ्नु पऱ्यो, जनताको ठाउँमा आउनु पऱ्यो, जनताको लागि राजनीति गर्ने मान्छे, जनताको लागि बोल्ने मान्छेले जनता बन्नु पऱ्यो क्या, पहिला जनता बन्नु पऱ्यो, जनताको दुःख कति छ त्यो बुझ्नु पऱ्यो, जनता कसरी हिँडेका छन् त्यो थाहा पाउनु पऱ्यो। थाहा त छ नि, हिजो त्यही जनता बनेर त्यही चप्पल पड्काएर हिँडे आएनन् सबै नेताहरू होइन। अनि त्यो थाहा पाउँदा थाहा पाउँदै आज अलिकति मलाई 5जनाले चाहिँ वा भने भनेर भन्दैमा अनि 25जनाले चाहिँ नि लाई पनि बाल नगर्ने चाहिँ नि अनि के अरे 50जनाको चाहिँ नि भिडमा हराएर त हुँदैन नि त होइन। जनता बन्नु पऱ्यो। म त्यति भने हो, सबै अभियन्ताहरू जो जो हुनुहुन्छ मलाई नराम्रो नसोच्नुहोस् होइन। मैले त्यो नराम्रो भन्न अथवा चाहिँ त्यो नराम्रो गर्न अथवा नराम्रो बोल्न खोजेकै होइन, किनकि यस्तो दिग्गज दिग्गज अभियन्ताहरू हुनुहुन्छ होइन। त्यस्तो खालको चाहिँ नि भनौँ न एउटा त्यो दिग्गज अभियन्ताहरू भएको ठाउँमा होइन, कोही अब अधिवक्ताहरू हुन्छ, कोही एउटा पाखुरा लेखी लिएर चाहिँ एउटा देश जनता भनेर हिँड्नु भएको छ होइन, कोही आफ्नो सम्पत्ति बेचेर चाहिँ नि भनौँ न सम्पत्ति नै बेचेर आउनु भएको छ यहाँ, साँच्चीकै हो।
छ यस्ता उदाहरणहरू धेरै।
देश र जनताको लागि घरको सम्पत्ति जग्गा बेचेर घर बन्दकी राखेर चाहिँ नि के अरे एउटा चाहिँ त्यो के अरे सडकमा अभियान चलाइरहनु भएको छ, साँच्चीकै छ होइन। अब देश जनताको लागि बोलिदिनुपर्छ भनेर चाहिँ ल है को को छन् कहाँ कहाँ छन्, यहाँ गाउँ गाउँमा गुट बनाउनु पऱ्यो, ल के अरे अमेरिकाबाट 50,000, के अरे जापानबाट 50,000 तँले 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 भनेर मागेर पनि अभियान चलाएर व्यक्तिहरू छन्। अनि मागे खाने भाँडो त बनाउनु भएन नि त होइन। देश जनताको लागि हो भने जनतासँग माग न, म जनताको लागि बोल्छु, जनताको लागि गर्छु, यो गर्नु पऱ्यो जनता हो, मलाई 5-5 रुपियाँ पैसा ल्यायो,
जनताको लागि यो पनि मैले गरेको छु भनेर देखाउन सक्नु पर्यो।
यो गरेको छु, मलाई 5-5 रुपियाँ पैसा ल्यायो।
बानेश्वरमा बसेर सडकमा बसेर माग्दा फरक पर्दैन। जनता मैले भोलि बोल्ने यदि मलाई विश्वास गर्छौ भने, मेरो आवाजलाई तिमीहरू के अरे विश्वास गर्छौ भने, मेरो विचारलाई तिमीहरू विश्वास गर्छौ भने, मेरो कर्म र मेरो चाहिँ यो अब बोलीले विश्वास गर्छौ भने अब शासन परिवर्तन हुने बेला आएको छ कि देश बेचिन्छ कि हामी बेचिन्छौँ कि देश टिक्छ, तिमीहरू पनि टिक्छौ। अब यो बोल्ने बेलामा मेरो आवाजलाई, मेरो विचारलाई तिमीहरू विश्वास गर्छौ भनेदेखि ल मलाई सबैले दुई दुई रुपियाँ पैसा ल्याऊ, म बोल्छु, तिमीहरू आफ्नो काम गर, कोही किसानी गर, कोही खेती गर, सब बिजी छौ, म गर्छु, हाम्रा टिम भाइ साथी छन् होइन, र यसको लागि थोरै खर्च लाग्छ, ल गर त, जनताले विश्वास गर्छन् नि होइन। भनेपछि त्यसरी पनि गर्नु पर्यो। कस्तो कस्तो व्यक्तिहरू छन् यार, आफ्नो अफिसबाट आएको आफ्नो एउटा के अरे तलबको पैसा पनि के अरे फालेर चाहिँ ल अभियानको लागि भनेर हिँड्ने व्यक्तिहरू छन्, जग्गा बेचेर गरेका छन्, घर बेचेर गरेका छन्, अब बन्दकी बसेर ऋण छावटी लिएर गरेका छन्, कति होला। तर
केही होला कि अब मेरा सन्ततिहरूलाई होला कि मेरै पालामा पनि केही अब यो देश चाहिँ परिवर्तन होला कि विकास होला कि समृद्धि होला कि भ्रष्टाचार अन्त्य होला कि भनेर आफ्नो खानाको पैसा कटाएर पनि सहयोग गरेका छन् नि।
अरे छैन नि त, विदेशमा बस्ने हाम्रो चाहिँ 80 लाखभन्दा बढी मान्छेहरू चाहिँ विदेशमा छन्, देशको कति माया गर्छन् उनीहरूले होइन। यो चाहिँ तपाईँले हाइलाइटमै हालिदिनु होला। विदेशमा बस्ने दाजुभाइहरूलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। उहाँहरूले ल यो गर त्यो गर त्यो गर, हामीलाई आश्रम बनाउनुको लागि अथवा चाहिँ व्यवहारिकको काममा के चाहिन्छ बाबु, कसरी गर्दैछ बाबु, ल गर भनेर भनिरहनु भएको छ भनेदेखि देशै बन्छ भनेदेखि त आश्रम बनाउनलाई सहयोग गर्नु, देश बनाउन गर्नुहुन्न, कतिले गरिबी नै रहनु भएको छ होइन। तर उहाँहरूलाई भन्न चाहिँ नि यो गर्ने भनिदिने, अनि गर्न चाहिँ अर्कै गरिदिने होइन। त्यसरी चाहिँ नि जनता झुक्क्याएर अथवा विदेशमा बस्ने बिचरा ती एउटा देशको माया गर्ने, जनताको माया गर्ने, देश प्रेम भएको व्यक्तिहरूलाई चाहिँ नि झुक्क्याउने काम चाहिँ नि कोही कोहीले कता कतातिर त्यस्तो भएको सुनिन्छ होइन। मलाई विदेशबाट कसैले ल तेरो चाहिँ राम्रो काम तेरो विचारको लागि ल त 10,000 रुपियाँ पैसा भन्ने, 10,000को पनि जुत्ता र मोजा कोट लाएर हिँड्दैन भएन नि होइन। एकछिन आयो फेसबुक लाइभमा मजासँग करायो होइन, अनि त्यसपछि 10,000को कोट लाएर हिँड्ने नि, के गर्यो खै त जनताको लागि गर्यो, फेसबुकमा बोलेर चाहिँ नि के अरे हुन्छ। अब यस्ता खालको अब त्यही भएर चाहिँ नि यो अभियान भनेको चाहिँ नि अब सबै अभियन्ताहरू जो जो हुनुहुन्छ ती अभियन्ताहरू एकै ठाउँमा आउनु, यसलाई के पनि छैन।
त्यसको विकल्प छैन।
नभएदेखि यदि आउन सकेनौ, यदि हामी आएनौँ, एक ठाउँमा बसेनौँ र एउटा भनौँ न के अरे चाहिँ नि अबको चाहिँ नि एउटा नयाँ नेतृत्वको लागि सबै अभियन्ताहरू जो जो हुनुहुन्छ, जुन जुन तह र तब्कामा हुनुहुन्छ, एउटा गोलमेज सम्मेलन गर, आएर बस, त्यहाँ बसेर चाहिँ अब कसरी अगाडि बढ्ने भन, यो हाम्रो अभियान भन। किनकि एक सुकी एक थुकी सुकी सय थुकी समुद्र बन्छ भन्छ होइन। तपाईँको जङ्गलमा चर्न गएका बाख्राहरू हुन्छन् नि, जङ्गलमा चर्न गएका के अरे बाख्रा पनि एक्लै एक्लै कतैतिर चर्न गयो भने होइन, त्यो बिहान मात्रै सपनाले भन्थ्यो क्या यो कुरो एउटा उसको इन्टरभ्यूमा, त्यो भेडा बाख्राहरू पनि एक छुट्टा छुट्टै चर्न गयो भनेदेखि बाघले, भालुले, चितुवाले आक्रमण गरिदिन्छ होइन। तर झुन्ड झुन्डमा 20-30 वटाको बथान, 20-30 वटाको बथानमा चर्न गयो भनेदेखि त्यो बथान छन् होइन, अनि त्यो बथानमा चाहिँ नि हतपति एट्याक गर्न सक्दैन। तपाईँले नेसनल जोग्राफीतिर हेर्नुभयो होला नि त, बाघले, भालुले, सिंहले त्यो लखड्दाखेरि त्यो झुन्डबाट लखटी लखटी एक्लो बनाएर एक्लै लखटेर मार्छ नि त। हो, अनि यो अभियन्ताहरूलाई पनि एक्लै बनाउँछन् क्या यिनीहरूले, कसरी बनाउँछन्, को लगाउँछन्, कहाँबाट लगाउँछन्, फोन गराउँछन् अथवा के गर्छन्, चिप्ला कुरा गराउलान्, ए त्यो त तँ होस् अभियन्ता, तँ होस् अभियन्ता, तैँले गरे हो, तैँले गरे हो, तँ हो, तँ हो भनेर चाहिँ यिनीहरूलाई उचालिदिने, अनि उसलाई चाहिँ मैले भन्ने खालको कुरा हुन्छ, अनि म पो रहेछु त भन्ने खालको कुरा हुन्छ। त्यही भएर म होइन क्या, अब हामी भन्नु पऱ्यो, म होइन हामी भनौँ, एकअर्काको सहयोगी भनौँ। यदि देश बचाउने नै हो भने, होइन भनेदेखि देश त एमसिसीले बेची नै लगाइसकेको छ, लिपुलेख आदि बेचिसक्यो, अनि यी नेताहरूले ठुलो कुरै गर्नु पर्दैन। केपी ओली आफै रोगी छन्, अब प्रचण्ड नेकपाको अध्यक्ष दुईजना प्रचण्ड र केपी ओली, अब अहिले एउटा अध्यक्षले अर्को अध्यक्षको राजीनामा मागिरहेछ, यो इन्डियाले मागे अनि मैले मागेँ, खुरुक्क राजीनामा दियो भनिरहेछ। ऊ अब राष्ट्रभक्ति देखाउनु खोज्यो होला, म जतिको राष्ट्रभक्ति को छ र, कोही छैन संसारमा भने जस्तो हो। भनेपछि यसरी चाहिँ नि एउटा खोक्रो चाहिँ नि एउटा देशभक्ति देखाउनको लागि मान्छेको देखाउने दाँत एउटा, लुकाउने दाँत एउटा गरेर हुँदैन। त्यही भएर देखाउने नै हो भनेदेखि ला हो, अब सबै अभियन्ताहरू एक ठाउँमा बसौँ। यसमा रवि दाईले लिड गरिदिनु भयो हुन्छ, ज्ञान साईले लिड गरिदिनु भयो हुन्छ, रमेश खरेल, ओहो अझ उहाँ होइन, उहाँ हुनुहुन्छ रमेश खरेल, एउटा त्यस्तो खालको व्यक्तिहरू, यस्ता खालका व्यक्तिहरूको जसले अरूको सम्मान गर्न जान्दैन नि त्यो आफू पनि सम्मानित हुने त्यसलाई अधिकारै छैन, अधिकारै छैन ल।
रमेश खरेल हुनुहुन्छ।
साँच्ची हो, आफूलाई सम्मान चाहिन्छ भन्ने व्यक्तिले अरूको सम्मान गर्न जान्नुपर्छ।
साँच्चै मेरो भनाइ यति हो। त्यही भएर सबै अभियन्ताहरू एक ठाउँ बसौँ, अरूको सम्मान गरौँ, एकअर्काको सम्मान गरौँ, एकअर्काको विचारको सम्मान गरौँ, एकअर्काको कामको सम्मान गरौँ, चाहे त्यो 5 जनाको समूह होस्, चाहे त्यो 2500 जनाको समूह होस्, होइन, देशको लागि बोलिरहेछन्, चाहे एक्लै गएर चाहिँ के अरे गिरफ्तारी परेको होस्, एक्लै गएर पुलिसको के अरे चाहिँ पिटाइ खाएको होस्, देशको लागि बोल्दा, जनताको हक र हितको लागि बोल्दाखेरि भनेपछि उसले पनि देशकै लागि बोलेको छ, होइन। ए त्यो मान्छे चप्पल लाएर आएर बोलेको रहेछ त के पनि होइन भन्ने नि, म त 25,000 पर्ने 35,000 पर्ने कोट लाएर गएर बोलेको मान्छे, मैले बोले अब ठिक भनेर भन्ने खालका कुरा जबसम्म मान्छेको मन र मस्तिष्कमा रहिरहन्छ नि, मैले बोले अरू को हुन् र भन्ने खालको भइरहन्छ। कहिले पनि, कहिले पनि र कहिले कहिले कदापि यो देश युका त्यो जिउका त्यो 20को 19 पनि हुँदैन, 20को 19 होइन, निकास पाउने, जनताले सुख पाउने, शान्ति पाउने, समृद्धि पाउने नयाँ नेपाल बन्ने कहिले हो कहिले हो कहिले पनि पाउँदैन। त्यही भएर चाहिँ नि एक ठाउँ हुनुपर्छ। अलिकति मन दुख्ला, हिजो मैले नै त्यसलाई प्याच्च गाली गरेको थिएँ, आज उसलाई कसरी चाहिँ नि म उसँग चाहिँ भन्न, देशको लागि माया गर्छु भनेदेखि त त्यति गर्नु पऱ्यो नि त, होइन। छोरो पाउनै रहर लाग्छ भनेदेखि अलिअलि दुखिया सहनु पऱ्यो भन्ने हाम्रो आमाले पहिला एउटा उखान भन्थ्यो नि क्या, छोरो पाउनु भने चाहिँ नि रहर लाग्ने, छोरो नै होस् भन्ने, अनि छोरो पाउनु पाएपछि अलिक दुख्छ, दुखिया सहनु पऱ्यो नि। भनेपछि देश बनाउँछु, देश गर्ने, देशको हकहितको लागि चाहिँ बोल्ने, जनताको लागि बोल्ने भनेर देशलाई एउटा चाहिँ समृद्ध बनाउँछु चाहिँ भन्ने, होइन। अनि त्योसँग म किन झुक्ने, त्यो मसँग झुक्न आउनुपर्छ, अथवा मैले गरेको त्यो त्यसले होइन, त्यो होइन, ऊ होइन, म मात्रै हुँ भन्ने खालका कुराहरूले कहिले पनि हुँदैन। अब अर्को अभियान भनेको म साधारण व्यक्ति हुँ, अलिकति क्षुद्र बोल्या हो अथवा के भयो भनेदेखि होइन, यसमा नराम्रो नदिनुहोस् होला, तर मन मस्तिष्कबाट यदि तपाईँहरूले सुन्नु भएको छ, तपाईँहरूले बुझ्नु भएको छ, साँच्चीकै हो यो चाहिँ भिडियो हेरिरहनु भएको छ, बुझ्नु भएको छ, यदि बुझ्ने नै हुनुहुन्छ तपाईँहरू। विदेशमा बसिरहेका त्यत्रो हजारौँ लाखौँ मान्छेहरू हुनुहुन्छ, उहाँले कति देशलाई माया गरेर र विदेश विदेशबाट पनि अब के हुँदैछ, अब के गर्नु पर्ला, कसो हुँदैछ भनेर कति माया गर्नुहुन्छ होइन। अब उहाँ विदेशमा बसेर, अर्काको देशमा बसेर, अर्कोको चाहिँ भनौँ न बिचरा त्यो उसमा बसेर चाहिँ आफ्नो देशको र जनताको माया गर्नेहरूलाई हामीलाई यहाँ बसेको भन्दा बढी माया उनीहरूलाई छ देशको, यहाँ बसेका सडकका व्यापारीहरूको, यहाँ बसेका चाहिँ व्यक्तिहरूको, भनेपछि उनीहरूको पनि त कदर गरिदिनु पर्यो। अनि हामी चाहिँ नेपालमै बसेर एक अर्कासँग चाहिँ झैझगडा गरेर, एक अर्कासँग तिक्तता राखेर, एक अर्कासँग विचार चाहिँ नि भनौँ न साधेर होइन, त्यो कहिलेको रिस साध्ने, कहिलेको के गर्ने, कहिलेको इख्लिने गरेर चाहिँ नि देशलाई अगाडि बढाउन सकिँदैन भनेर भन्छु म। त्यही भएर चाहिँ मलाई नराम्रो नसोचिदिनुहोस् होइन, एकपटक सोचेर हेर्नुहोस्। अभियन्ताहरू सबै एकै ठाउँमा हुन सकेनन् भनेदेखि यो नेताहरूले फेरि पनि राज गर्छन्, फेरि पनि फाइदा उठाउँछन्, फेरि पनि तलका बसेर चाहिँ एउटा सडकमा अब गर्नुपर्छ भनेर चाहिँ एउटा जुझारु रूपमा आइरहेका अभियन्ताहरू, मेरो प्यारो भाइ देश र जनताको माया गर्ने ज्ञानेन्द्र साई नै पनि हो, रवि लामिछाने दाई पनि हो, रमेश खरेल पनि हो, सुरेन्द्र भण्डारी पनि आफ्नो ठाउँमा ठिक छन्, बालकृष्ण देव पनि आफ्नो ठाउँमा ठिक छन्, सागर खड्का भन्ने पनि आफ्नो ठाउँमा ठिक छन्, भनौँ न अरू धेरै छन् हाम्रो चाहिँ नि सन्तोष राजावादी, नगेन्द्र देउचा लगायतका, स्वागत नेपाल, हाम्रो अर्जुन राज पौडेल होइन, यस्ता यस्ता धेरै हुन्छन् नि, धेरै कतिपय चाहिँ हुन्छन्। त्यो त्यस्ता त्यस्ता व्यक्तिहरूलाई पनि सबैलाई समेटेर, अझ महिलाहरू हुनुहुन्छ होइन, अब अहिले चाहिँ एकदम एक्टिभली आइरहेको चाहिँ हाम्रो चाहिँ के अरे चाहिँ महिलाहरू, हाम्रो आरजे पवित्रा लामा, मुना होइन, जिता बराल खै कहाँ गइन् होइन, यस्ता यस्ता व्यक्तिहरू चाहियो नि त। चाहे त्यो नेपालको लागि नेपाली होस्, चाहे हामी नेपाली, चाहे हाम्रो नेपाल हामी नेपाली होस्, चाहे त्यो हाम्रो चाहिँ त्यो स्वागत नेपालको के अरे स्वतन्त्र राष्ट्रिय अभियान होस् होइन, चाहे वीर गोर्खाली होस् होइन, सबै एक ठाउँ हुनु पर्यो, एउटा सहमति हुनु पर्यो, एउटा निचोड निस्किनु पर्यो।
स्वतन्त्र राष्ट्रिय अभियान, वीर गोर्खाली,
र अब चाहिँ नि हाम्रो सशक्त आन्दोलन देश र जनताको लागि यो दिनदेखि यसरी यो ठाउँबाट गरौँ भन्नुहोस् त, भोलि देशभरि जनलहर उठ्छ, दबाब पर्छ यी सत्तालाई होइन, ओ हो भन्ने हुन्छ। त्यसपछिबाट चाहिँ नि एउटा देशले निकास पाउँछ, सुन्दर शान्त समृद्ध नेपाल जो हामीले नेपालमै बसेर सोचेका छौँ, जो विदेशमा बसेर भनौँ दसौँ वर्ष बिसौँ वर्षदेखि विदेशमा बसेर नेपाल कहिले राम्रो होला, कहिले सुन्दर शान्त होला, मेरा नेपालमा बस्ने दाजुभाइले कहिले एउटा समृद्धि पाउलान्, कहिले शान्ति पाउलान् भनेर चाहिँ एउटा देश र जनताको, हाम्रो देशको जनताको विदेशमा बसेर पनि माया गर्ने, तिनीहरूले पनि देखेको सपना साँच्चीकै पुरा हुन्छ। हामी नेपालमै बसेर चाहिँ एउटा सोचेको चाहिँ सपना पनि साँच्चीकै पुरा हुन्छ। होइन, त्यही भएर मेरो अन्तिम भनाइ चाहिँ यति मात्रै हो कि सबै सामाजिक अभियन्ता जो जो होस्, तल्लो लेभलको भनेर सोचिरहेको र माथिल्लो लेभलको भनेर सोचिरहेको हाम्रो सोचाइको मात्रै फरक हो क्या। देशकै लागि बोलिरहेछ भनेदेखि सडकबाट बोले पनि माथि छतबाट बोले पनि देश र जनताकै लागि हो नि त।
सबै देशकै लागि
त्यही भएर सबै एकै ठाउँ हुनुपर्छ।
हुन्छ। अन्तिममा पनि छौँ, अन्तिममा तपाईँको यो स्लोगन चाहिँ ठ्याक्कै भनिदिनु न।
म होइन हामी बनाउँ, एक अर्काको सहयोगी बनाउँ। म होइन हामी बनाउँ, एक अर्काको सहयोगी बनाउँ।
धेरै धेरै धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण समय र संवाद।
हस्, यदि भन्ने मौका दिनुभयो। चितवनबाट घर पनि पुगेको छैन होइन। अब भोलिकै दिनदेखि म व्यवहारिक लास बेसहारा र आश्रम बनाउने यो तयारीका साथ यो अब सडकमा देश र जनताको लागि धेरै अभियन्ताहरू हुनुहुन्छ, विशेष गरी ज्ञानेन्द्र साई, रवि दाई, अरू धेरै हुनुहुन्छ। स्वागत नेपाल पनि भर्खर के अरे पक्राउ परेर छुट्नु भएको छ। सबैसँग सहकार्य गर्दै मैले जानेको हुन्छ नि, अब समय निकालेर म, सपना होइन, हाम्रो पवित्र आउँदै हुनुहुन्छ हाम्रो टिमको होइन, हाम्रो चाहिँ ज्ञानेन्द्र साई हुनुहुन्छ। टिम भन्दाखेरि त्यस्तो टिम होइन फेरि हाम्रो व्यवहारिक चाहिँ लास सद्गत गर्ने टिम छ हाम्रो एक्सन फर सोसल चेन्जको। हामी पनि सामाजिक काम सडकमा भएका व्यवहारिक बेसहाराहरूको सेवा गर्दा गर्दै पनि हामी देश र जनताको लागि पनि सडकमा यसो एउटा सहभागी हुन सक्छौँ है भन्ने चाहिँ उपस्थिति र त्यो सक्रियता हामी अवश्य पनि देखाउँछौँ।